NPTV।
त्यसले उहाँले यहाँभित्र अहिले हाम्रो आइजी साहब, पूर्व आइजी साहब आउनुभएको छ, कुबेर राणा साहब, यहाँ रायन सर लगायत अरू सबै यहाँको अभिभावकहरू, उहाँ पनि यहाँको अभिभावक हुनुहुन्छ यही विद्यालयको। घोषणा गर्ने कुरा व्यापक हुन्छ, पछाडि त्यो कुराहरू कसैले हेर्दा पनि हेर्दैन भयो कि भएन भनेर। तर हामी यो गर्नुपर्छ भन्नेमा थियौँ र चाइल्ड यो वेलफेयर सेन्टरले मात्र करिब करिब 50 लाख रुपियाँ बराबरको, अर्को संस्था सिएससिएनले करिब करिब जुट्नुहुन्छ, सहयोगी हातहरू जुट्छन्। हामी यहाँबाट घोषणा गरिदियौँ यो मञ्चबाट धेरै तयारी नगरिकन 100वटा विद्यालय अब हामीहरू यस्तो बनाउँछौँ भनेर। हामीले यस्तो एउटा विद्यालय बनाउने सोच बनाइराख्नु भएकोले 5वटा बनाउनु भयो। विद्यालयको बारेमा सोचै नराख्नु भएको कतिपय मान्छेले हाम्रो कुराहरू सुने, अर्गनाइजेसनहरू थियो जसले उहाँहरूलाई मद्दत गर्न चाहेको थियो। हामीले काम गर्छौँ भनेपछि उहाँहरू अत्यन्तै खुसी हुनुभयो र उहाँहरूको धेरै ठुलो मद्दत रह्यो, जसको कारणले गर्दा हामीहरू यहाँ आयौँ। सुनिखेलको साथीहरू यहाँ आउनुभएको छ, इन्जिनियर साथीहरू।
स्वयंसेवक सहित ल्याएर यो विद्यालय भवनहरू निर्माण गर्नुभएको थियो। त्यसै गरी चिल्ड्रेन वेलफेयर सेन्टर सिलवालजी उहाँहरूले यो टिएलसी निर्माण गर्ने चरणमा पनि सहयोग गर्नुभएको थियो र अब गणेश माविमा नमुना विद्यालय।
उत्साहपूर्वक अध्ययनका लागि उपस्थित भएका बालबालिका अबोध अनुहारहरू अगाडि उभिँदा र त्यसमाथि पनि फरक क्षमता भएका नानीहरूसँग जो हाम्रो अगाडि छन्, बिताउने प्रत्येक पलले म भित्र भविष्यका प्रति नयाँ आशा जागृत गराउँछ। यिनै भाइ बहिनीका बीचमा पुण्य कार्यमा समय बिताउँदै यो सहयोगी हातका संस्थाहरू र स्वयंसेवीहरू विपदको बेलामा हामी नेपालीहरूले सम्पूर्ण रूपमा एकताबद्ध भई गरेको हातेमाले कार्यक्रमको साक्षी बन्न यहाँ आएको छु। त्यसबेला मैले भन्दै आएको छु र यहाँ पत्रकारहरू, विद्वानहरू लेखेका दुई शब्द भन्न चाहन्छु कि त्यसबेला जमिन फाटेको थियो।